शुभयात्रा सबैलाई, शुभयात्रा, शुभयात्रा। उहाँहरू चाहिँ मेयर हर्क साम्पाङ र हाम्रो टिम चाहिँ धरान बाहिर चाहिँ श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारका क्रममा धरानभन्दा बाहिर जाँदै हुनुहुन्छ। अनि उहाँहरूलाई हामी शुभयात्रासहित यहाँनिर चाहिँ सफल कार्यकाल कार्यक्रम सफलताको शुभकामना पनि दिन्छौँ। अनि उहाँहरू चाहिँ यसरी चाहिँ जाँदै हुनुहुन्छ। हाम्रो प्रसाद भाइ अनि हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको कोषाध्यक्ष समिता राई र हाम्रो बहिनी चन्द्रकला लिम्बू चाहिँ जाँदै हुनुहुन्छ धरान बाहिर। अब दैनिक जसो चाहिँ हाम्रो चाहिँ सङ्गठन विस्तारको श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारको कार्यक्रमहरू रहेको छ। डेट लाइनहरू सबैले हामीले तोकिसकेका छौँ, कुन डेटमा कहाँ कार्यक्रम हुन्छ भन्ने कुराहरू सबैजनाले चाहिँ त्यही डेटमा चाहिँ सहभागी भइदिनु होला भन्दै उहाँहरूलाई शुभयात्रा पनि भन्छौँ।
ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले जुन मैले फ्रेममा देखाइरहेको छु एउटा गाडीहरू चाहिँ ल हेर्नुहोस्, गजबले चाहिँ तयारी भइरहेको पनि म तपाईँलाई देखाइरहेको छु। ल एकछिन पछाडि नै यो गाडी जाँदैछ देश दौडाहा विभिन्न जिल्लाको लागि चाहिँ जाँदै हुनुहुन्छ। उहाँहरू थुप्रै जिल्लाको लागि चाहिँ जाँदै हुनुहुन्छ। तयारी यसरी सामानहरू लोड गरिरहनु भएको छ, म तपाईँहरूलाई देखाइरहेको छु। देशैभरि चाहिँ अहिले श्रम संस्कृति पार्टीको लहर छ, जसले गर्दा पनि अहिले भन्नुहुन्छ भने राजधानीमा पनि अनि त्यस पछाडि चितवन, मकवानपुर, बुटवल विभिन्न ल माला लगाइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
लागि छिटो छरितो यहाँहरू आइदिनु हुनेछ।
ल
अब कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। त्यसै गरेर अब हाम्रो फेरि नगर श्रम संस्कृति पार्टीका नगर सदस्य हाम्रो र इन्द्रेणी मार्गको टोल अध्यक्ष पनि हाम्रो बमबहादुर थापा मगर पनि उपस्थिति हुनुभएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो फेरि नगर सदस्य र यो हाम्रो आजको कार्यवाहक अध्यक्ष एमबी शेर्पालाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु एमबी शेर्पा।
ल अहिले चाहिँ आमाहरूले नगर अध्यक्षलाई चाहिँ अहिले टिका अबिर लगाइरहनु भएको छ भने दर्शक महानुभाव नमस्कार। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ धरान 17 को सिङ्मी चोकमा छौँ हामी।
त्यसै गरेर आजको कार्यक्रम सञ्चालनको लागि म नगर अभियन्ता भने पनि श्रमदाता मलाई स्वागत सहित सम्मानको लागि फुलमालाले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। खै उनी फुलहरू खै नगरका पार्टी श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री बान्तवा दिनेश बान्तवाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माला कता कता माला। अब हाम्रो ढिला नगरिकन कार्यक्रमको सुरुवात गर्न गइरहेछौँ। आदरणीय
ल
सिमी चोकमा रहनुहुने आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक अनुरोध गर्दै यहाँहरूलाई उपस्थित हुनुको लागि छिटो छरितो यहाँहरू आइदिनु हुनेछ।
दर्शक महानुभावहरू, अहिले चाहिँ नगर अध्यक्षलाई सयपत्रीको फुलले चाहिँ ल माला लगाइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल
अब कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। त्यसै गरेर अब हाम्रो फेरि नगर श्रम संस्कृति पार्टीका नगर सदस्य हाम्रो र इन्द्रेणी मार्गको टोल अध्यक्ष पनि हाम्रो बमबहादुर थापा मगर पनि उपस्थिति हुनुभएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो फेरि नगर सदस्य र यो हाम्रो आजको कार्यवाहक अध्यक्ष एमबी शेर्पालाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु एमबी शेर्पा।
ल अहिले चाहिँ आमाहरूले नगर अध्यक्षलाई चाहिँ अहिले टिका अबिर लगाइरहनु भएको छ भने दर्शक महानुभाव नमस्कार। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ धरान 17 को सिङ्मी चोकमा छौँ हामी।
त्यसै गरेर आजको कार्यक्रम सञ्चालनको लागि म नगर अभियन्ता भने पनि श्रमदाता म गोविन्द श्रेष्ठ पनि उपस्थिति छु। र त्यसै गरेर अब कार्यक्रम ढिलो नगरिकन म यहाँहरूलाई यो बिन्ती विनम्र अनुरोध गर्न चाहन्छु कि हामी सबै एकताबद्ध भए। अब हिजो र अस्तिको दिनमा हामी कसरी गुन्जास गरेको थियौँ, अब आज र भोलि हामी कसरी जाने हो त भनेर निर्धक्क भएर यहाँहरूसँग रिक्वेस्ट गर्न चाहन्छौँ। हामी श्रम संस्कृति पार्टी माटो चिन्ह, यो होइन कि आमा बुवा तथा दाजुभाइ दिदीबहिनी जो उपस्थित हुनुभएको छ हामीले बोल्नुपर्छ, भन्नुपर्छ र अब कसैको पनि डर धम्की त्रास नगरिकन हामीले देखिसकेका छौँ। 2006 सालदेखि अहिले 2082 को थपको अन्तरालमा हेर्दाखेरि तपाईँ पनि हिजो थियौँ, तपाईँ हामी आज पनि तपाईँ हामी छौँ। तपाईँ हाम्रै चाहिँ नाता सम्बन्धी थिए, उहाँहरूलाई विश्वास गरेर माथि पठाएको थियो नेतृत्वमा। तर अहिले देशको स्थिति के भइदियो त, भयावह स्थिति भयो। किन, केले, के को लागि, कसका लागि भन्दाखेरि आज भोलिका पुस्ता हाम्रा जेनजी भाइ बहिनीहरूले गरी खानु नपाउने स्थिति, हाम्रो देशको गाउँघर समाजको न्याय अन्याय एकदम भयावहको स्थिति छ। यसमा अब तपाईँ हामीले निसङ्कोच भएर, निर्धक्क भएर, कसैको डर थामस तमस नगरिकन अबको यो फागुन 21 गतेको जुन हाम्रो चुनावी लहर छ त्यसमा यहाँहरूलाई थाहै छ, हामी मासुको चोक्टा, रक्सीको बोतल र पैसाको बिटा दिन्छन् भने हामी खाने, तर भोट कहाँ लाउने? माटोमा। अब यसरी हामी यदि गयौँ भने भोलिका तपाईँ हाम्रा छोरा नाति बुहारीहरू गरी खानु पाउँदैन र यो देश नै तहस नहस पारिसकेको स्थिति छ। तपाईँ हामीले बुझ्नुपर्छ। चाहे मेरो आमा हो, चाहे बाउ हो, चाहे मेरो नाता सम्बन्धी कोही पनि हो, नातेवाद किर्तेवाद हामी गर्दैनौँ। भोलिका हामी तपाईँ हामी त अधमरी होइनौँ होला, मरेर जानेछौँ, तर हाम्रा भोलि पर्सिका पुस्तालाई बाँच्नको लागि हामीले ठाउँ राखिदिनुपर्छ। त्यो ठाउँ खोज्नु जाँदा हिजो हाम्रो चाहिँ छोरा नातिहरूको 76 जना दिवंगत श्रद्धाञ्जली उहाँहरूले चाहिँ आहुति दिइसक्नु भएको छ। किन त भन्दाखेरि तपाईँहरूलाई थाहा छ, उहाँहरूले अधिकार माग्नुको लागि हाम्रा भाइ भतिजीहरू गएका थिए, तर उनीहरूलाई अहिले हाम्रा तिनै हामी तपाईँ हामीले चुनेका नेता नेतृत्वले उठाएर बोकेको कुकुरले मृग मार्छ भने जस्तो गरेर उहाँहरूले उहाँ चाहिँ 74 76 जना हाम्रा बालबालिकालाई मारिदियो, गोली हाने ताकी ताकी। भनेपछि हेर्नुहोस्, हामीले कसले कसलाई विश्वास गर्ने भनेपछि अब हामी विश्वास त्यस्तोमा गर्छौँ। श्रम भनेको के हो? बिना श्रम यो संसार नै सृष्टि छैन। त्यस अनुसारले श्रम भनेको त्यति ठुलो रहेछ, लुगा लाउनु पनि, खानु, हग्नु, मुत्नु, उठ्नु, बस्नु, सुत्नु, दायाँ बायाँ तल माथि सारा इतिश्री झारपात सबै श्रममा पर्छ। र माटो चिन्ह छ, माटो नभए यो विश्व नै छैन, तपाईँ हामी नै छैनौँ। माटो नभए कहाँ बस्ने, कहाँ रोक्ने, चाहे चाहिँ आकाशमा पनि बसेर भएन होला, यो हामीले बुझ्छौँ। र हर्कराज साम्पाङ जुन चाहिँ नि 69 साल 79 सालमा जो उहाँ आउनुभयो लौरोबाट, आएको 2 दिन पछाडि तपाईँको हातमा झाडु र तपाईँको गैँती बोकेर अहिले धरानमा तपाईँको बिना राज्यको 1 रुपियाँ बाहेक अहिले अरबौँको उहाँले चाहिँ नि उत्कृष्ट उत्साहित उमङ्ग उहाँले यस्तो गरेर देखाइदिनु भएको छ। यो त यहाँहरूलाई मैले अवगत गराउनु पर्दैन, यहाँहरूलाई जानिसक्नु भएको छ, हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ। हाम्रो नेपाल अधिराज्य मात्रै नभएर विश्वको एउटा नाम कलाइसकेको र उहाँलाई अब हामी के चाहँदैछौँ त भन्दाखेरि यस्ता धज्जी उडाउने, यस्ता पापी पाखण्डीलाई, यस्ता मूर्खलाई तपाईँ हामीलाई बिक्री वितरण गर्ने हेरको अब चाहिँ अब सिर्फ विकल्प भनेको मात्रै श्रम संस्कृतिको छ भनेर हामी बुझ्छौँ, बुझ्नुपर्छ। यो होइन कि तपाईँ हाम्रो नाता सम्बन्धी थिए, ती तपाईँ हाम्रो नाता सम्बन्धीले केसम्म गरेर कतिसम्म गरे भन्ने यहाँहरूलाई थाहै छ। तर मैले यति लामो म कार्य सञ्चालक भएर बोल्नु त नपर्ने थियो, मलाई अलिक मुख चिलाएर बोलिहालेँ, क्षमा प्रार्थी गर्दै अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु। र हाम्रो कार्यक्रममा जो चाहिँ हाम्रो लिखित गर्नु नै त्यो ल्याउनु नै र यहाँहरूलाई अब म आजको यस कार्यक्रमको अरू को के छन् भने गर्दै गर्नुहोस् ल। यहाँहरूलाई आज हामी किन यो सभा भेला गर्दैछौँ त भन्दा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। पहिला अनुमति चाहन्छु आजको भेलाबाट आदरणीय हाम्रा सिंहमी चोकका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरेर हाम्रो देवीथान बासिन्दा हाम्रा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र हाम्रा रेलवे चोकदेखि यहाँ सम्पूर्णलाई हामीले चाहिँ सूचना गरेका थियौँ। तर आज बिहे दुईतिर जुट दिनाले अलिकति हाम्रो उपस्थिति अलिक कम भयो र त्यस अनुसारले यहाँहरूलाई आग्रह त हाम्रो छँदैछ। र आज मिति 2082 साल 8 महिना 19 गते शुक्रबार धरान उपमहानगरपालिका 17 वडा सिंहमी टोलका स्थानीय श्री एमबी शेर्पाको अध्यक्षतामा पार्टी श्रम संस्कृति पार्टीको श्रमदाता टोल समिति गठनको जानकारी सहित धरानका पार्टी नगर अध्यक्ष श्री दिनेश मान्तावाको प्रमुख उपस्थितिमा सम्पन्न गरियो। र त्यसै गरेर अब उपस्थितिमा अतिथिमा हुनुहुन्छ श्री दिनेश मान्तावा ज्यू, उहाँ उपस्थिति उहाँ आसन ग्रहण भइसक्यो। तर अब विशेष अतिथि हाम्रा नगर सदस्य र इन्द्रेणी टोलका हाम्रा चाहिँ टोल समिति अध्यक्ष उहाँ हाम्रो बमबहादुर थापा मगरको उपस्थिति भइसकेको छ, उहाँको नि आसन ग्रहण गराइसक्यो। र त्यसै गरेर अतिथिमा मै परिहालेँ, म कार्यक्रम सञ्चालक र यहाँहरूलाई अब फेरि रिपोर्टिङको बारेमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। रिपोर्टिङ स्थानीयहरूको रिपोर्ट सिंहमी चोकदेखि चतरा लाइन बाटोसम्मको कच्ची बाटोलाई पिच गराई पाऊ भन्ने माग रहेको छ। एक नम्बरमा दिनको पिच गरिदिनको लागि माग गर्दछौँ भनेर माग राख्नु भएको छ। त्यसै गरेर फेरि सिंहमी मार्गदेखि लुक मार्ग बाटोमा पनि पिच आवश्यक भएकोले सो मागलाई पुरा गरिदिन हुन सिंहमी चोकदेखि फेरि पूर्वपट्टिको जुन भत्किएको डेन छ त्यो डेनलाई पनि मर्मत गराइदिनु हुनका लागि सो नालाको मर्मत गराइदिनु हुन्छ भन्ने आशा राख्दछौँ भन्ने उहाँहरूको माग छ। र अब त्यस गरेर निर्णयहरू एकमा माथि उल्लेखित विषयहरूमा छलफल गर्दा सर्वसम्मतले पारित गरियो भनेर लेखेको छु। दुई नम्बरमा विविध विषयहरू सबै खाले विषयहरूमा पनि सर्वसम्मतले पारित गरिएको भनेर लेखेको छु। अब सम्बोधनको लागि प्रमुख अतिथिले टोलवासीहरूको माग अनुसार सम्बोधन गर्नुहुनेछ र सिंहमी टोलका स्थानीय श्रमदाताहरूको नामावली यस प्रकार लेखिएको छ। खै यहाँ अध्यक्षहरू भनेको खै अहिलेसम्म के गरिरहेको यहाँ अध्यक्ष कोषाध्यक्ष भनेको स्थानीय टोलवासीहरूको लागि केही रिपोर्ट मौखिक राखिदिनु हुनुको लागि यो माइक हस्तान्तरण गर्न चाहन्थे र त्यसै गरेर।